शुक्रबार बिहान 5:43 जाँदा भैरहवा स्थित बैंक रोडमा रहेको बीके ज्वेलर्समा चोरी भयो। समूहमा आएका मध्ये दुईजना युवाले पसलभित्र पसेर त्यहाँ रहेको सुनचाँदी लगे। पसलमा रहेको सीसी क्यामेराको फुटेज अनुसार बिहान 5:43मा पसलको सटर र च्यानल गेटमा लगाइएको ताला चाबी फोरेर भित्र पसेका उनीहरू 5:56मा त्यहाँबाट सुनचाँदी चोरेर निस्किएको देखिन्छ। घटना लगत्तै त्यहाँ पुगेको प्रहरीले सीसी क्यामेराको फुटेज हेरेर अनुसन्धान गरिरहेको छ। पसलका सञ्चालक प्रेम कुमार सेन्चुरीका अनुसार 7 लाख बराबरको सुनचाँदी चोरी भएको छ। रूपन्देहीमा चोरीको घटना यो पहिलो भने होइन। जिल्लामा वर्षेनी पसलहरू चोरी हुँदै आएका छन्, तर घटनामा संलग्न भने पक्राउ पर्दैनन्। यसले व्यवसायीलाई सशङ्कित बनाएको छ।
राति लगभग 5:45 बजेको समयमा चाहिँ अब चोरहरू भित्र पसेछन्, ताला तोडेर ताला काटेर च्यानल गेट उचालेर फोडेछन्।
त्यहाँ उसले चाहिँ त्यो मामाले सुन लिएर आउँदैछन् त युवराजले 50 ग्राम,
अब कतिपय बाहिर पनि थिए जस्तो लाग्यो। भित्र पसेर झन् हाम्रो लकर भएको नाताले ठुलो गहनाहरू चाहिँ सुरक्षित थियो।
50 ग्राम त्यो चेक साटेर लिएको पैसा चाहिँ।
धेरै पटक यस्ता घटनाहरू घटे जहाँ अहिलेसम्म पुलिस प्रशासनबाट यो चोर पक्रिएर यसका सामानहरू यति फिर्ता भयो भन्ने छैन। यहाँ चोरी हुँदा हुँदै मान्छेले चाहिँ ज्यानसम्म गुमाएको अवस्था छ। आजसम्म कुनै चाहिँ त्यस्तो चाहिँ चोर भेटियो र यसको सामान चाहिँ क्षतिपूर्ति पाएको सुन व्यवसायले छैन।
यसअघि 2068 सालमा भैरहवामै रहेको शुभलक्ष्मी ज्वेलर्सबाट 1 करोड 50 लाख बराबरको सुनचाँदी चोरी भएको थियो। त्यस्तै 2070मा भलबारीमा रहेको पर्वत महेश्वर सुनचाँदी पसलबाट 60 लाख रुपैयाँ बराबरको, 2074मा बुटोलमा रहेको रेसुङ्गा सुनचाँदी पसलबाट 1 करोड बराबरको चोरी भएको थियो। यी प्रतिनिधि घटना मात्रै हुन्। यसबाहेक थुप्रै सुनचाँदी पसल चोरी हुँदै आएका छन्, तर घटनामा संलग्नको प्रहरीले सुइको समेत पाउँदैन।
र भारतीय प्रहरीले पनि मान्छेहरू त्यसरी चाहिँ चोरहरूलाई चाहिँ उनीहरूले समातेर हामीलाई दिने कुरा पनि आउँदैन। त्यस कारणले अब सुन पारी गइसकेपछि मान्छे पनि वारिया नआउने, सुन पनि वारिया नआउने समस्या चाहिँ यो वास्तवमा यो समस्या छ। तर हाम्रो नेपालमा रहेका चोरहरू, नेपालमा पहिचान भएका नेपाली चोरहरूलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ छोडेका छैनौँ, राखेका हामीले तिनीलाई नियन्त्रणमा ल्याएको अवस्था छ। तर विशेष गरी यो इन्डियन चोरहरूको हकमा चाहिँ हामीलाई निकै चुनौतीपूर्ण समस्या छ र यही समस्याबाट हामी गुज्रिरहेका छौँ।
बारम्बार चोरी हुँदा समेत त्यसमा संलग्न पक्राउ नहुँदा व्यवसायमा निराशा छाएको छ। जिल्लाका मुख्य केन्द्रबिन्दु मानिने भैरहवा, बुटवलका सहरहरूमा भएका यस्ता घटनालाई प्रहरीले गम्भीर रूपमा लिएर अनुसन्धान गरी दोषीलाई कारबाही गर्न जरुरी छ। होइन भने यस्ता घटना फेरि पनि नहोलान् भन्न सकिँदैन। व्यवसायीहरूले पनि दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।